नमस्ते, म doctor Priyanka Gupta, ENT surgeon, Blue Cross Hospital. आज हामी घाँटी दुख्ने मुख्य कारणहरूको बारेमा यहाँ छलफल गर्न गइरहेको छौँ। घाँटी दुख्ने मुख्य कारणमा एउटा चाहिँ घाँटीको भित्ताको इन्फेक्सन, जसलाई हामीले क्रोनिक फ्यारेन्जाइटिस, एक्युट फ्यारेन्जाइटिस भनेर भन्छौँ। अर्को भनेको घाँटी दुख्ने अरू कारणहरूमा टन्सिलको इन्फेक्सनले गर्दा, जसलाई हामी एक्युट टन्सिलाइटिस भन्छौँ, त्यसले गर्दा पनि घाँटी दुख्न सक्छ। अर्को भनेको घाँटीमा जुन रुद्रघन्टी हुन्छ, युभुलामा केही किसिमको चोटपटक लाग्यो, इन्फेक्सन भयो भने पनि घाँटी दुख्ने समस्या हुन्छ। टन्सिलले गर्दा घाँटी दुख्नु एकदमै सामान्य कुरा हो। प्राय जस्तो बच्चाहरूमा र ठुलो मान्छेहरूमा पनि टन्सिलले गर्दा घाँटी दुख्ने भइरहेको हुन्छ। टन्सिलले गर्दा घाँटी दुख्यो भने ज्वरो आउने, खाना खान गाह्रो हुने, निल्न गाह्रो हुने, बोल्न पनि गाह्रो हुने समस्या हुन सक्छ। यो हुँदै गएमा, टन्सिलको जुन समस्या छ यो बढ्दै गएमा नजिकैको नाक कान घाँटी रोग विशेषज्ञलाई भेटेर त्यही अनुसारले एन्टिबायोटिक खाएर नभए अरू औषधिहरू खाएर त्यसलाई कम गर्न सकिन्छ। तर यही जुन दुखाइ छ यो चाहिँ वर्षको 7 चोटिभन्दा बढी, 5 देखि 7 चोटिभन्दा बढी हुँदै गयो भने यसलाई अपरेसन गरेर, टन्सिलको अपरेसन गरेर, घाँटीमा जुन टन्सिल छ त्यसलाई अपरेसन गरेर टन्सिल फाल्नुपर्ने पनि हुनसक्छ। हरेक घाँटी दुखाइ टन्सिलले गर्दा हुन्छ भन्ने चाहिँ हुँदैन र टन्सिलको अपरेसन गरेर पनि अरू कारणले घाँटी दुखेको छ भने, जस्तो घाँटीको भित्ताको इन्फेक्सनले गर्दा, जसलाई हामी फ्यारेन्जाइटिस भन्छौँ, एलर्जीले गर्दा तपाईँको फ्यारेन्जाइटिस, एलर्जिक फ्यारेन्जाइटिसले गर्दा पनि घाँटी दुख्न सक्छ। पेसेन्टहरूले प्राय यो घाँटी चाहिँ मेरो टन्सिलले गर्दै दुखेको हो भनेर त्यसलाई मिसइन्टरप्रेट गर्न सक्नुहुन्छ। त्यही भएर हरेक घाँटी दुख्ने चाहिँ टन्सिलले गर्दा चाहिँ हुँदैन।